नेपालको संविधान बमोजिम राष्ट्रपतिमा अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरी नेपालको संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्न आवश्यक भएकोले राष्ट्राध्यक्षको हैसियतले प्रधानमन्त्रीको सिफारिस र सम्मतिको आधारमा नेपालको संविधानले राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी सम्माननीय राष्ट्रपतिज्यूले श्री सुशीला कार्कीलाई नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्ति गर्नुभएको बेहोरा जानकारी गराउँछु।
Hello guys, welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला। आज पनि हामी हिजो साँझ भएको प्रधानमन्त्रीको शपथ ग्रहणको केही भिडियो, सुशीला कार्कीको केही भिडियो तपाईँले हामीले हेर्दैछौँ। हजुरहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब भने हामी पुरा भिडियो हेर्नेछौँ। Okay, let's go.
अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय राष्ट्रपतिज्यू समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
म सुशीला कार्की
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै, ईश्वरको,
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि,
देश र जनताको नाममा शपथ लिन्छु कि,
प्रधानमन्त्री पदको जिम्मेवारी,
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी,
प्रचलित कानुनको पालना गरी,
मुलुक र जनताको भलो चिताई,
मुलुक र जनताको भलो चिताई,
कसैको डर नमानी,
कसैको डर नमानी, पक्षपात नगरी,
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई,
इमान्दारीका साथ गर्नेछु,
इमान्दारीका साथ वहन गर्नेछु।
र आफ्नो कर्तव्य पालनको सिलसिलामा,
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा,
आफूलाई जानकारीमा आएको कुरा,
आफूलाई जानकारीमा आएको कुरा,
म पदमा बहाल रहँदा वा नरहँदा,
म पदमा बहाल रहँदा वा नरहँदा,
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि,
प्रचलित कानुनको पालना गर्दा बाहेक,
प्रचलित कानुनको पालना गर्दा बाहेक,
अरू अवस्थामा, कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अरू अवस्थामा, कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
प्रधानमन्त्रीको शपथ ग्रहण त भइसकेको छ। यो बेलामा सम्पूर्ण नेपाली जनताहरू खुसी हुने समय पनि हो र अर्को कुरा खुसीको साथसाथमा चुनौतीहरू पनि धेरै छन्, हैन? गर्नुपर्ने काम धेरै छ अनि बाधा अर्चनाहरू पनि आउन सक्छ। त्यसलाई मतलब पन्छ्याउँदै अगाडि बढ्नुपर्छ। पक्कै पनि राम्रो होस्, हैन?
अब म नवनियुक्त प्रधानमन्त्रीज्यूलाई शपथ पत्रमा हस्ताक्षर गर्नका लागि सादर अनुरोध गर्दछु।
सिग्नेचर भइसकेको छ कि म प्रधानमन्त्री भएँ भनेर। यहाँ चाहिँ पहिला न्यायाधीश पनि हुनुहुँदो रहेछ, पूर्व न्यायाधीश, हैन? त्यो बेलामा पनि पहिलो महिला हुनुभएको रहेछ। त्यो बेलामा कोही महिला चाहिँ न्यायाधीश हुनुहुन्न थियो अनि अहिले अब प्रधानमन्त्री हुनुभयो, हैन? अब चाहिँ यहाँ बाँकी त जो हुनुपर्ने हो शपथ ग्रहण भइसकेको छ, बाँकी के हुन्छ हेरौँ है त।
नवनियुक्त प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि सादर अनुरोध गर्दछु।
अब रामचन्द्र पौडेलले शुभकामना दिएका छन्।
धेरै धेरै शुभकामना। तपाईँ सफल हुनुहोस्, देश सफल होस्, जनता होस्।
सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु।
अहिले चाहिँ फोटोसुट भइरहेको छ।
सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूका परिवारका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
सबै नमस्ते गरेँ। अब चिने।
नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले मन्त्री परिषद गठन गरी निम्न अनुसार कार्यविभाजन गर्नुभएको बेहोरा अनुरोध छ। क्रम संख्या 1, नाम श्री सुशीला कार्की।
यहाँ विभिन्न देशका राजदूतावासबाट पनि आउनु भएको रहेछ, हैन?
पद प्रधानमन्त्री, कार्यविभाजन अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिँचाइ, कानुन न्याय तथा संसदीय मामिला, कृषि तथा पशुपन्छी विकास, खानेपानी, गृह, परराष्ट्र, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, भौतिक पूर्वाधार तथा यातायात, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, रक्षा, वन तथा वातावरण, शिक्षा विज्ञान तथा प्रविधि, श्रम रोजगार तथा सामाजिक सुरक्षा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन, संघीय मामिला तथा सामान्य प्रशासन, सञ्चार तथा सूचना प्रविधि, शहरी विकास र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले आजको यस शपथ ग्रहण कार्यक्रम यहीँ सम्पन्न भएको बेहोरा जानकारी गराउँछु। हवस्, नमस्कार।
शपथ ग्रहण पुरा भइसकेको छ, जो हुनुपर्ने भइसकेको छ। अब हिजो साँझदेखि सुशीला कार्की हाम्रो देशको प्रधानमन्त्री हुनुभएको छ। देशको पहिलो महिला प्रधानमन्त्री हुनुभएको छ, हैन? अनि विभिन्न ठाउँहरूबाट विभिन्न व्यक्तिहरूले सबैले आआफ्नो तर्फबाट शुभकामना पनि दिइरहेको हामीले सामाजिक सञ्जालमा चाहिँ बिहान देखेका थियौँ। हिजो साँझैबाट सुरु भइसकेको थियो। अनि ओके गाइज, आजको यो भिडियो यही एन्ड गर्छु। हजुरलाई के कस्तो लाग्छ फेरि रिक्वेस्ट गरेँ, मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको लागि ओके, बाई।